मेरो नाम चाहिँ राधिका चौधरी हो। म चाहिँ अहिले हालै बस्ने चाहिँ मेरो गोदावरी नगरपालिका 8 जोनापुर हो। मेरो पसलको नाम चाहिँ राधिका साइकल मर्मत सेन्टर छ। मेरो माइती घर बेलौरी सानो इन्टर पास हो, ब्याचलर पढेको चाहिँ सानैदेखि 12 क्लाससम्म शान्ति माविमा पढेको, अनि उच्च माध्यमिक चाहिँ महाकाली बहुमुखी क्याम्पसमा पढ्न गएको, तर यत्तिकै भयो। पसल राखेको हामीहरू भदौदेखि हो। मैले 20 गतेदेखि चाहिँ स्टार्ट गरिहालेँ। म त आफ्नै समस्याले हो, यहाँ साइकल फर्केर गएको नि, त्यसपछि मैले पनि साइकल पसल खोलौँ न त हेरौँ भनेको, अनि त्यसपछि आफ्नै समस्याले हो त्यो त। मैले साइकल पसल कहीँ छैन, जोनापुरमा पनि छैन, न मजगाउँतिर कहीँ गाउँतिरै छैन।
उम्, छैन। उम्,
आउनु पऱ्यो भने यहाँ पनि त्यसपछि बन्द कहिले काहीँ, त्यत्तिकै फेरि फर्केर जानु पऱ्यो।
अँ,
त्यसपछि त्यसलाई पनि मध्यनजर गरेर आफूले बनाउन त अब के हुने हो, नसकिने होइन र भनेर गरे पनि सकिहालिन्छ भनेर नै आँटेको, चलिरहेकै छ। हेरौँ कतिसम्म चल्छ। अब हामी बिहान यहाँ 8 बजे खुलिहाल्छ।
उम्,
अब पहिला श्रीमान एक्लै गर्नुहुन्थ्यो, उहाँको भरमा मात्र थियो। अहिले दुवैजना गरिरहेछौँ, खुसी छौँ।
उम्,
मान्छेलाई जति भए पनि पुग्दैन नि त,
उम्,
त्यत्तिकै बस्नुभन्दा त यो काममा सन्तुष्टै छ। माग्नु पर्दैन के अरे अरूसँग, त्यहीमै खुसी छ। मैले खासमा यो सिक्न पाएको अवसर चाहिँ मैले 5 दिने नगरपालिकामा मतलब कि आएको थियो नि व्यवसाय गर्ने, त्यो तालिममा गएको बेला अनि सन्तोष पराजुली सरलाई भेटेको, अनि त्यहाँदेखि चाहिँ पाएको मैले यो अवसर।
उम्।
मैले तालिम 2 महिना दिएको। महिला भनेर झनै विश्वास गर्दैनन्, के बनाउन सक्छन् र भनेर झनै विश्वास गर्दैनन्। मुखमै त भनेको छैन, तर त्यति विश्वास गर्दैनन्, हेरेर गइहाल्छन् कि। अब आफैले भन्नु पर्यो, त्यही सोच्नु पर्यो। अब विश्वास भइदियो त जसले पनि जहाँ जस्तो बनाए पनि अब काम हेर्छन् नि त। ए महिला पनि गर्छन् र भन्छन्, तर उस्तो त्यति तेजल आएको छैन। तर सबैले राम्रो नै भनेको छन्। अब मुख अगाडि त राम्रै भनेछन्, अब पछाडि कस्तो के भनेछन् त्यो त थाहा छैन। महिला पनि गर्छन्, राम्रो गर्यो भनेर भन्छन्, खुसी लाग्छ।